असोज 24 गते बनेको केपी शर्मा ओली नेतृत्वको सरकार फेर्ने चर्चा बहसमा आएको छ। ओलीलाई साथ दिइरहेको माओवादी केन्द्र यो बहसमा सबैभन्दा अगाडि छ। पार्टीको बैठकबाटै सहमतीय सरकारको पहल गर्ने र आइपरे सरकारको नेतृत्व गर्न आफू तयार रहेको माओवादीले बताइसकेको छ। सो पार्टीका नेता राम कार्की एमालेसँग भएको भद्र सहमति कार्यान्वयन गर्ने समय आएको तर्क गर्छन्। बजेट पास भइसकेपछि अब यसको कार्यान्वयनमा एमाले इमान्दार हुनुपर्ने उनको भनाइ छ।
केही नै भएको छैन भने किन एग्रिमेन्ट भयो त? माओवादी र एमाले दुईटा सत्ताका पार्टनरहरूको बिचमा एउटा अवधिमा गएर किन चाहिँ सम्झौता हुन्छ त? 9वटा पोइन्ट त बाहिरै आएको छ, पत्रकार साथीहरूले सबैले हेर्नु भएको छ। त त्यसो हुनाले अब त्यसभन्दा थप जो कुराहरू हुन् त त्यो कुरा चाहिँ अब बिस्तारै कार्यान्वयन हुन्छ। अहिले हामी त्यस्तो हतारमा छैनौँ, हामी त्यस्तो केही रियाक्ट गर्दैनौँ। अब एमाले स्वाभाविक रूपमा हाम्रो पार्टनर हो अहिले सत्तामा, र नेपाली कङ्ग्रेस संविधान कार्यान्वयन गर्ने सबभन्दा ठुलो जिम्मेवारी नेपाली कङ्ग्रेसको छ। ऊ सब देशको सबभन्दा मेजर पार्टी हो, अहिले पहिलो पार्टी हो। त्यसो हुनाले नेपाली कङ्ग्रेस समेत सहमत भएर यो प्रक्रिया सुरु गर्नुपर्छ।
यता एमाले भने भद्र सहमति नै नभएको तर्क गर्छ र यही सरकारलाई निरन्तरता दिनुपर्ने जिकिर गर्छ। कम्तीमा स्थानीय निकायको निर्वाचनसम्म सरकारको निरन्तरता चाहन्छ एमाले। एमाले स्थायी कमिटी सदस्य शङ्कर पोखरेलको तीन तहको निर्वाचनमा तीन दलले पालै पालो सरकारको नेतृत्व गर्नुपर्ने भनाइले पनि एमालेको यो आशय प्रष्ट हुन्छ। स्थानीय निकायको निर्वाचन यही सरकारले गराउने र सहमतिमै काङ्ग्रेस वा माओवादी केन्द्रले अन्य दुई निर्वाचनको बेला सरकारको नेतृत्व गर्न सक्ने उनको तर्क छ।
चुनाव गर्नका लागि बहुमत प्राप्त सरकारले चुनाव गर्ने अथोरिटी राख्छ। हामीले गरेको संवैधानिक व्यवस्थाले त्यही भन्छ। होइन, सङ्क्रमणकालभित्र मिलेर जानु राम्रो हो भन्ने खालको मान्यता भयो भने मेरो आग्रह के छ भनेर भन्दाखेरि त्यसो भए तिनवटै ठुला पार्टी बसेर सल्लाह गरौँ। एउटा चुनाव केपी ओलीको नेतृत्वमा, एउटा चुनाव प्रचण्डजीको नेतृत्वमा, एउटा चुनाव चाहिँ देउबाजीको नेतृत्वमा गरौँ त के फरक छ? यदि साँच्चै सहमतिकै कुरा गर्ने, चुनावलाई नै केन्द्रबिन्दु राखेर चाहिँ सरकार परिवर्तनको खेल खेल्ने हो भने एउटा चुनाव चाहिँ केपी ओलीको नेतृत्वमा, उहाँको सरकार, उहाँ अहिले सरकारको प्रधानमन्त्री हुनुहुन्छ, स्थानीय चुनाव उहाँको नेतृत्वमा गरौँ। त्यस पछाडि अर्को चुनाव कसले गर्ने, काङ्ग्रेसले गर्ने हो कि माओवादीले गर्ने हो, अगाडि सर।
प्रमुख प्रतिपक्षी काङ्ग्रेस वर्तमान सरकार फेर्नुपर्छ भन्छ, तर सहमतीय सरकारको विपक्षमा छ। संसदीय व्यवस्थामा बलियो प्रतिपक्ष बन्नुपर्ने भन्दै काङ्ग्रेस वा एमाले प्रतिपक्षमा बस्नुपर्ने तर्क छ काङ्ग्रेसको। काङ्ग्रेस नेता मिनेन्द्र रिजाल सहमतीय सरकार संसदीय व्यवस्थाको अभ्यास विपरीत भएको बताउँछन्।
सहमतीय सरकार संविधान लेखेकै छैन। त्यो संविधान त बहुमतले बनाउने भनेको छ, संविधानले बहुमतले सरकार बनाउने भनेको छ, संविधानले दुई तिहाईले संविधान संशोधन गर्ने भनेको छ, संविधान अन्तर्गत बसेको ऐनले पुनर्निर्माण प्राधिकरणमा सत्ता र प्रतिपक्ष अध्यक्ष र उपाध्यक्षको रूपमा बस्नुपर्छ भनेको छ। त्यसैले हामीले संविधानले लेखे अनुसारको काम गर्ने हो, संविधानले लेखेको काम त्यही हो।
मधेसी मोर्चा पनि आफ्नो मागमा सरकारले बेवास्ता गरेको निहुमा सरकार हटाउन चाहन्छ। यसको लागि जस्तोसुकै शक्तिसँग मिलेर सरकार विरुद्ध भोट हाल्न मोर्चा तयार रहेको सद्भावना पार्टीका महासचिव मनिष सुमन बताउँछन्।
नेपाली जनता सम्माननीय प्रधानमन्त्री केपी ओलीसँग उन्मुक्ति खोजेको छ। हो, केपी ओलीसँग उन्मुक्त गराइदिनेलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संसदमा एक धक्का निशुल्क सहयोग गर्छ। त्यसपछि कसको सरकार बन्ने हो त्यो पछि देखा जाला।
उसो यो सरकार हटाउनको लागि तपाईँहरू जेसुकै गर्न पनि तयार हुनुहुन्छ?
जेसुकै किन गर्नु, हाम्रो लागि त सबै सापनाथ र नागनाथ हुन्। नेपाली काङ्ग्रेसकै सरकार थियो, हामीलाई हत्या गर्ने मध्ये त उनीहरू पनि अगुवा नै थिए।
संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस नै बहुमतीय सरकारको पक्षमा भएकोले माओवादी केन्द्रले भने जस्तै सहमतीय सरकारको सम्भावना कम छ। यसले सरकार फेर्ने कसरत फेरि अर्को बहुमतीय सरकारको लागि हुने सम्भावना बलियो देखिन्छ। यसो हुँदा राजनीतिक संक्रमण फेरि लम्बिने र संविधान कार्यान्वयन थप अप्ठ्यारोमा पर्ने निश्चित छ। क्यामेरा पर्सन सुभाष समालको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।